आज म तपाईहरूका लागि एउटा नयाँ भिडियोका साथमा आएको छु, जुन रहेको छ नेपालको टप म्यानुफ्याक्चरिङ कम्पनी, जुन फुटवेयरमा टप नम्बर 1 ब्रान्डेड कम्पनी रहेको छ, जुन चाहिँ आफ्नै कन्ट्रीको लोकलाइज्ड म्यानुफ्याक्चरिङ कम्पनी, जुन चाहिँ गोल्ड स्टार म्यानुफ्याक्चरिङ कम्पनी रहेको छ। यस कम्पनीको नाम चाहिँ किरण सु म्यानुफ्याक्चरिङ प्राइभेट लिमिटेड कम्पनी रहेको छ। यो कम्पनीको आज हामी फुल रूपमा जानकारी पाउनेछ। यो कम्पनीले के कस्तो एक्सप्यान्ड गरिरहेको छ, के कस्तो बिजनेस रहेको छ र यो कम्पनीले कहाँ कहाँ कस्तो इन्भेस्टमेन्ट गरेको छ र यो कम्पनीको एक्सपोर्ट कति छ, इम्पोर्ट कति छ, यो कम्पनीको आउने आइपिओदेखि फाइनेन्सियल स्टेटमेन्टसम्म हामीले आज यो कम्पनीको बारेमा फुल डिटेल आज भिडियो लिएर आएको छु। तपाईहरू यो भिडियो मिस नगर्नुहोला। यो भिडियोमा तपाईहरूलाई यो कम्पनीले कस्तो आइपिओ लिएर आउनेछ र यो कम्पनीले आउने समयमा के कस्तो फ्युचर रहेको छ चाहिँ आज हामी तपाईलाई जानकारी दिनेछौँ। फाउन्डर चाहिँ नुर प्रताप राणा थियो, जुन चाहिँ 1970sमा यसले एस्ट्याब्लिस गरेको थियो इन्डस्ट्रियलाइजेसनको रूपमा। त्यसपछि यो कम्पनीलाई एउटा 1980sमा यो ग्रुप अफ इस्ट्याब्लिस्डको रूपमा भयो, जुन चाहिँ फ्याक्ट्री चाहिँ हेटौडामा प्लान्टेसन गर्यो यो कम्पनीको, जुन चाहिँ फर्स्ट टाइम प्रोडक्सन चाहिँ हात्ती ब्रान्डको स्लिपर चाहिँ यो प्रोडक्सन कम्पनीले गर्न थाल्यो, जुन चाहिँ प्रोडक्सन 1980sमा हेटौडा प्लान्टकोबाट यसले प्रोडक्सन गर्न थाल्यो। त्यसपछि यो कम्पनीले एक्सप्यान्ड गर्यो फुटवेयर इन्डस्ट्रिजमा यो ग्रुपले, जुन चाहिँ 1990sमा यो कम्पनीले हाई क्वालिटीको सुज र ड्युरेबल र एफोर्डेबलको रूपमा, जुन चाहिँ गोल्ड स्टार ब्रान्डको रूपमा लिएर आएको। त्यसपछि 2016मा यसको सन चाहिँ अमिर प्रताप जेबी राणा जुन रहेको छ, जसले 2016मा एउटा युथ कन्सेप्टको रूपमा लिएर आयो, जसले युथ ओरिएन्टेसन ब्रान्डेड गर्यो यो सुजलाई। त्यसबाट यो कम्पनीको कायापलट भयो र चेन्जेबल धेरै आयो। त्यसपछि अमिर प्रताप जेबी राणाको वाइफ चाहिँ राणा यसको वाइफ रहेको छ, जसले super head of the marketing and ब्रान्डिङको head बन्यो र यसले ग्लोबली एक्सपेन्सन एन्ड एक्सपोर्ट गर्न थाल्यो, जुन कन्ट्री रहेको छ अस्ट्रेलिया, बहरेन और कुवैत जस्तो कन्ट्रीमा यसले आफ्नो फुटवेयर सुज चाहिँ एक्सपोर्ट गर्न। यो कम्पनीको ब्याकग्राउन्ड हेर्दा यो कम्पनीको रेजिस्ट्रेसन चाहिँ 1984मा पार्टनरसिपको रूपमा भएको थियो। त्यसपछि यो कम्पनीले प्राइभेटको रूपमा 2089-80मा थियो। त्यसपछि यो कम्पनीले कन्भर्ट भयो एउटा पब्लिकली कम्पनीको रूपमा, जुन चाहिँ 81-82मा। यो सुज म्यानुफ्याक्चरिङ कम्पनी गोल्ड स्टारको रूपमा ब्रान्डिङ रहेको छ। यो ब्रान्डिङ चाहिँ केही इम्पोर्टेन्ट ब्रान्डको रूपमा जसरी G10 series, Gold Star Classic, Gold Star PU सुजको रूपमा अहिले मार्केटमा म्यानुफ्याक्चरिङ भइरहेको छ। यो कम्पनीको प्रोडक्सन पर डे चाहिँ 75,000 पेयर्स रहेको छ र यसले नेपालको मार्केटको 33% यसले एक्लै क्याप्चर गरेको छ र यसको इम्प्लोइमेन्ट चाहिँ 1500 यसको रहेको छ, जसमध्ये 65% वुमेन, जुन चाहिँ महिलाको रूपमा यसमा काम गरिरहेका छन्। यो कम्पनीको अपरेटिङ 3 म्यानुफ्याक्चरिङ प्लान्ट रहेको छ। एउटा बालाजु इन्डस्ट्रिजमा रहेको छ, अर्को चाहिँ धुमबराहीमा रहेको छ र तेस्रो चाहिँ भैरहवामा यसको म्यानुफ्याक्चरिङ कम्पनी रहेको छ। यो कम्पनीको चाहिँ 3वटा नेपालमा म्यानुफ्याक्चरिङ कम्पनी एस्ट्याब्लिस रहेको छ। कम्पनीको माइल स्टोन चाहिँ एचिभमेन्ट चाहिँ स्टेप बाई स्टेप यस कम्पनीले गरेको छ, जुन चाहिँ यो कम्पनीले 2017मा हात्ती ब्रान्डका यो स्लिपरहरू स्टार्ट गर्यो म्यानुफ्याक्चरिङ गर्नका लागि। त्यसपछि यस कम्पनीले 1986मा First shoe manufacturing spark सुको रूपमा मार्केटमा आयो। त्यसपछि अर्को अचिभमेन्ट गर्यो यस कम्पनीले, गोल्ड स्टार 030को रूपमा ब्रान्डिङ लिएर आयो र यस कम्पनीले राम्रो चर्चा पायो मार्केटमा। त्यसपछि यो कम्पनीले इभेन इन्जेक्सनको थ्रु प्रोडक्सन गर्न थाल्यो प्रोडक्टहरू त्यो 2008मा र त्यसपछि यस कम्पनीले 2015मा हाई प्रोडक्सन सेल्सको रूपमा माइलस्टोन एचिभमेन्ट गर्यो, जुन चाहिँ 10 million pair export higher sold out गर्यो यस कम्पनीले। र 2017मा यो कम्पनीले रिब्रान्डिङ गर्यो जी 10को रूपमा सिरिज, जुन कम्पनीले राम्रो यस मार्केट एउटा पायो यस कम्पनीले। त्यसपछि 2018मा पियु स्लिपरको रूपमा एउटा ब्रान्डिङ न्यू रिक्रिएटिभ आयो। यस कम्पनीले पनि यो ब्रान्डेड पनि राम्रो चर्चामा चल्यो र राम्रो प्रोफिटेबल रेभेन्यू जेनेरेट गर्यो यस कम्पनीले। त्यसपछि यो कम्पनी 2020-21मा न्यू लन्च गर्यो र क्यापेसिटी बिल्डअप गर्यो यस कम्पनीले, जुन चाहिँ धेरै टाइप्सको यसले कम्पनीले ब्रान्डेड सुजहरू चाहिँ म्यानुफ्याक्चरिङ गर्न थाल्यो, जुन चाहिँ पियु सुजको रूपमा, रिपब्लिक लेदर सुजको रूपमा, पिभिसी कम्पाउन्ड एन्ड लेमिनेसनको रूपमा यस कम्पनीले प्रोडक्सन गर्न थाल्यो 2020 र 2021मा यसले प्रोडक्सन गर्न थाल्यो। र यो कम्पनी रिसेन्टली चाहिँ die cut series, kicking series, boots जस्ता कम्पनीले म्यानुफ्याक्चरिङ गर्न थाल्यो अहिलेको टाइममा 2024-25मा, जुन चाहिँ यो कम्पनीले राम्रो एचिभमेन्ट गरेको छ डे बाई डे। आफ्नो चाहिँ यसले के थाहा हुन्छ कि मार्केटको निड एकर्डिङ यसले आफूलाई चेन्जिङ लिएर आइरहेको छ, जसले मार्केटमा आफूलाई छाप छोडिरहेको छ। यो यङ्गेस्ट र एभ्री पर्सनको माइन्ड सेटलाई इन्क्रिजमेन्टका साथमा यो कम्पनीले आफूलाई रिब्रान्डिङ गरिरहेको छ यो र आफूलाई राम्रो क्रिएट पनि गरिरहेको छ, जसले हेराइरहेको छ। यो कम्पनीको एक्जिस्टिङ सेयर प्याटर्न हेर्दा यो कम्पनीमा अहिलेको टाइममा तिनवटा चाहिँ सेयर होल्डर रहेको छ, जुन चाहिँ अमिर प्रताप राणा रहेको छ, जसको वाइफ चाहिँ विदुषी राणा रहेको छ र जसको सिस्टर I think Janku कुमारी राणा, जङ्ग बहादुर राणा रहेको छ। यसमा यसको इन्भेस्टमेन्ट चाहिँ अमिर प्रताप राणाको चाहिँ 5.86 करोड थियो र जानकी कुमारी जङ्गबहादुर राणा जुन चाहिँ 6.04% 04 करोड चाहिँ इन्भेस्टमेन्ट थियो र विदुषी राणाको 5.86 करोड चाहिँ इन्भेस्टमेन्ट थियो यस कम्पनीमा। र जसमध्ये अमिर प्रताप राणाको 33% र विदुषी राणाको चाहिँ 33% मार्केट सेयर रहेको छ यो कम्पनीमा र जानकी कुमारी जङ्गबहादुर राणाको 34% चाहिँ मार्केट सेयर होल्डर रहेको छ यो कम्पनीको। र यो कम्पनीले को डाइरेक्टरको रूपमा अहिले चेयरम्यान अफ डाइरेक्टर, म्यानेजिङ डाइरेक्टरको रूपमा अमिर प्रताप राणा रहेको छ र अर्को एक्जिक्युटिभ डाइरेक्टरको रूपमा चाहिँ विदुषी राणा अहिले रहेको छ। र यसको चिफ ह्युमन रिसोर्स अफिसर चाहिँ गौरव बसन्ते रहेको छ र शीतल पाण्डे चिफ अफ स्टाफ रहेको छ यो कम्पनीको र राजीव कुमार मिश्रा चिफ अपरेटिङ अफिसर रहेको छ अहिलेको टाइममा र सुजित वाग्ले चिफ फाइनेन्स एडभाइजर रहेको छ, जुन चाहिँ गोल्ड स्टार सुज ब्रान्डिङ छ, जसको अहिलेको डाइरेक्टर र म्यानेजिङ डाइरेक्टरहरू रहेको छ। र यस कम्पनीको मेजर ब्रान्डिङ चाहिँ अहिलेको टाइममा G10 series, Gold Star Classic, Gold Star PU र रिपब्लिक लेदरको रूपमा यो अहिले मार्केटमा रहेको छ। यो कम्पनीको ब्रान्डेड चाहिँ धेरै पपुलारिटी अहिले मार्केटमा लिएर आएको छ र यङ्गेस्टहरूले धेरै राम्रो मार्केट पाइरहेको छ। यङ्गेस्टहरूको कारणले गर्दा हरूको माइन्डमा पनि धेरै राम्रो प्रोडक्सन गरिरहेको कारणले गर्दा यङ्गेस्ट पर्सनले धेरै रुचाइरहेको छ यो कम्पनीको सुजहरूलाई, जसले अहिले भर्खरै नेपालको प्राइम मिनिस्टरले लगाएको सुज अहिले धेरै पपुलारिटी, जुन चाहिँ विदुषी राणाको सुज कम्पनी छ, जुन चाहिँ गोल्ड स्टार, जसको सुजले धेरै चर्चा पायो। यस कम्पनीको मार्केट रिप्रेजेन्ट नेपालमा हेर्दा चाहिँ हामीले हेर्न सक्नुहुन्छ, तीन प्लेसमेन्टमा तीन म्यानुफ्याक्चरिङ प्लान्टेसन रहेको छ, जसमध्ये 69 डिलरसिप नेटवर्क एक्रस सेभेन प्रोभिन्समा रहेको छ र 74% सोरुम, जसमध्ये 67% फ्रेन्चाइजी सोरुम रहेको छ र 6% फ्याक्ट्री आउटलेट रहेको छ र वान फ्ल्यागसिप सोरुम रहेको छ, जसको यो कन्ट्रीमा 4000 स्टोरेज पुरा कन्ट्रीमा यसको रहेको छ। यो कम्पनीको मार्केट चाहिँ धेरै राम्रो प्रशस्त मात्रामा रहेको छ र यसले पुरै नेपालको मार्केट स्ट्राटेजी पुरै क्याप्चर गरेको छ र यो मार्केटमा राम्रो बिल्डअप गरेको छ, जुन चाहिँ कस्टमर सेटिस्फ्याक्सन पनि लिएर आएको छ। र यस्तै मार्केट रिप्रेजेन्ट चाहिँ इन्डियामा हेर्दा 19वटा स्टकिस्ट नेटवर्क एक्रस इन्डिया रहेको छ र 150 डिस्ट्रिब्युटर एक्रस इन्डिया रहेको छ। टु एक्सक्लुसिभ सोरुम पनि रहेको छ इन्डियामा। र यसले अनलाइन रिप्रेजेन्ट चाहिँ एटवटा अनलाइन पोर्टलमा पनि अलरेडी अभाइलेबल छ, जुन चाहिँ एमाजोन, फ्लिपकार्ट, गोल्ड स्टार सु, बेजनिस, ग्लोरोड्समा यसले रिप्रेजेन्ट गरेको छ आफ्नो सुजहरूलाई र यसले राम्रो मार्केट प्लेसमेन्ट पाइरहेको छ वर्ल्ड वाइड को रूपमा र अल्सो इन्डियामा त अझै राम्रो र मार्केट क्याप्चर गरिरहेको छ। यो कम्पनीको अर्निङ पर सेयर 2080-81मा 23 रहेको छ र 2081-82मा 31 रहेको छ र 2082-83मा 97 रहेको छ र 83-84मा 118 हुने अनुमान गरेको छ र 2084-85मा यो कम्पनीको 131 अर्निङ पर सेयर रहने सम्भावना रहेको छ र यो कम्पनीको प्लानिङ रहेको छ, जुन चाहिँ यसको बुक भ्यालु पर सेयर चाहिँ 571 रहेको थियो, जुन 2080-81मा र 81-82मा चाहिँ यो कम्पनीको 391 बुक भ्यालु रहेको थियो र 2082-83मा यो कम्पनीको 468 रहेको छ। र यो कम्पनीको आउने 83-84मा जुन फाइनेन्सियल रिपोर्ट छ, जसकोमा बुक भ्यालु पर सेयर चाहिँ 567 हुने अनुमान गरेको छ र 2084-85मा यो कम्पनीको 678 बुक भ्यालु पर सेयर हुने अनुमान राखेको छ। यसको return of equity per share चाहिँ 4%ले रिटर्न दिएको छ, जुन चाहिँ 80-81मा र 81-82मा यो कम्पनीले चाहिँ 8.11% रिटर्न दिएको छ र 2082-83मा अहिले चाहिँ यो कम्पनीको अनुमानित 20% रहेको छ र 83-84मा आउने चाहिँ 20% त्यसमा पनि अनुमान गरेको छ र 84-85मा पनि यसले एप्रोक्स 20% अनुमान गरेको छ यो कम्पनीले। रिटर्न अन एसेट, यो कम्पनीको टोटल एसेटको कति रिटर्न आउनेको छ? यो कम्पनीको 80-81मा 0.94% टोटल एसेटको रिटर्न आएको थियो र 81-82मा यो कम्पनीको 3.91%ले यो कम्पनीको रिटर्न आएको थियो र 82-83मा यो कम्पनीको टोटल एसेटको 11% जेनेरेट गरेको थियो र टोटल एसेटको रिटर्न चाहिँ 13% 2083-84मा अनुमान गरेको छ र यस्तै 2084-85मा यो कम्पनी 13% अनुमान गरेको छ टोटल एसेटको। यसको डिभिडेन्ड क्यापेसिटी हेर्दा यो कम्पनीको 2080-81को 135% रहेको थियो, जुन चाहिँ 81-82मा आएर 61% चाहिँ झरेर गयो, डाउनफल भयो र 2082-83मा यो कम्पनीको क्यापेसिटी चाहिँ 139% थियो, जुन चाहिँ र आउने कम्पनीको जुन फाइनेन्सियल रिपोर्ट छ, जुन चाहिँ 238 डिभिडेन्ड क्यापेसिटी हुने अनुमान गरेको छ, जसमध्ये 2084-85मा यो कम्पनीको फाइनेन्सियल रिपोर्ट आएपछि यो डिभिडेन्ड क्यापेसिटी चाहिँ 349% हुने अनुमान गरेको छ र डिभिडेन्ड डिस्ट्रिब्युट चाहिँ 2082-83मा 20% गर्नेछ र 2083-84मा यसले डिभिडेन्ड डिस्ट्रिब्युट चाहिँ 20% नै गर्नेछ र 2084-85मा 20% गर्ने एउटा अनुमान लिएर गएको छ यो कम्पनीले। यस कम्पनीको चाहिँ फान्डामेन्टल हेर्दा धेरै स्ट्रङ्गेस्ट र इन्भेस्टमेन्ट गर्ने एउटा राम्रो अपर्च्युनिटी लिएर जस्तो आएको देख्न सक्नुहुन्छ। र यो कम्पनीको एक्जिट अपर्च्युनिटी आइपिओको थ्रु जुन चाहिँ रहेको छ, यस कम्पनीले 82-83मा यो कम्पनीले सेबोनमा आइपिओको रूपमा आउनेछ, जुन चाहिँ बुक बिल्डिङको मेथड प्लानिङ थियो, तर सेबोनमा पाइपलाइनमा आएको छैन, तर यो सेबोनमा रेजिस्ट्रेसन भइसकेको छ। र 2083-84मा यो कम्पनीले आइपिओ ल्याएर एफक्युआइएम क्वालिफाई इन्स्टिट्युसन इन्भेस्टरहरूलाई यसले बुक बिल्डिङको मेथडबाट दिनेछ र अर्को चाहिँ जेनरल पब्लिकहरूको लागि आइपिओ लिएर आउनेछ। 2083-84मा यो कम्पनीको प्लानिङ रहेको छ र प्रमोटरहरूले सेयर चाहिँ लिस्टिङको 3 इयर्स पछि त्यसले आफ्नो कम्पनीको एक्जिट सेयर लिन सकिन्छ। यसबाट प्रफिट जुन चाहिँ पब्लिकली सेकेन्डरी मार्केटमा तपाईँ लिएर जानेछ र त्यहाँबाट एक्जिट पाइन्छ कुनै आफ्नो प्रमोटर सेयरहरूले। तपाईँले प्रमोटर सेयरमा इन्भेस्टमेन्ट गर्यो भने तपाईँले राम्रो प्रफिट यस कम्पनीले दिन सकिन्छ। यस्तो भिडियो हेर्नका लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you everyone.